ल अहिले चाहिँ हामी दाइको जग्गा हेर्न आइयो। पानी पर्दैछ।
पर पिङ झुला खेलेको अनि यता माथि बसेको हेर्नु।
के को डर हौ। हलेसुङ्ग रिसाेर्ट छिरिसकेको छौँ। चिटिके लाएर अब।
आज अलि साथ चाहिँ पऱ्यो।
हजुर एकदम। भाइले भने
राम्रो छ, रमाइलो छ।
ल।
कति गयो
हजुर,
कति?
81,700। सबै हेरेपछि क्याप्टेन भएर हजुरको सबभन्दा यहाँको महँगो रक्सी चाहिँ हलेसुङ्ग रिसाेर्टको हजुर मार्टेल छो। हजुरको सेकेन्ड रक्सी यो छ रोयल स्याल्युट 21 इयर्स, यो नि इम्पोर्टेड हुस्की हो।
कति हो त्यसको चाहिँ?
हजुरको यसको तपाईँको 55,000 पर्छ। सेकेन्डमा यो छ।
बाफ रे बाफ, 12 बजीको घाम त यस्तो पहाडमा पनि टिलिक्क आया लाग्दा त तोरीको फुल देखिँदैछ त हो। ल अहिले चाहिँ 12:30 हुनु आँट्यो। म चाहिँ घाँस कटाइ ड्याम्की ड्याम गर्दैछु। अनि एकदमै घाम भएको कारण अब एकछिन बिसाउनु पर्ने भयो। घाम त टिलिक्कै छ, तैपनि चिसो अब यो रुख बिरुवाको हावा चलिरहन्छ, त्यही भएर फत्राक फत्राक चाहिँ परिँदैन हो। तर पनि गर्मी चाहिँ एकदम हुन्छ, तातो घाममा डाइरेक्ट काम गर्दा। अनि यसरी रुखहरूको छहारीमा काम गर्दा चाहिँ शीतल भइरहेछ। ल यस्तो हुँदैछ है त। ल केटाहरू पनि टन्नै भइसकेको छ, घाँस पनि थुपारियो। अब म भने चाहिँ लाग्नुपर्ने हुन्छ। अनि कान्छा दाजु चाहिँ दिक्तेलमै हुनुहुन्छ। अनि दिक्तेलमा चाहिँ भाउजू उतै बसेर टिचिङ गर्नुहुन्छ, त्यो दाइ पनि उतै जानुभएको रहेछ। र अब दाजु भाइ दिक्तेलमै भेट्ने, त्यहाँदेखि सरर हामी हलेसी जाँदैछौँ आज। ल दाजु चाहिँ आइसक्नु भएछ, म पनि आइपुगेँ। अब हामी सरर जाँदैछौँ। ल
लाउरेले टक्क टाइम चाहिँ लाउरेले नदिनु के, टाइम दिएपछि जिरो टाइममा पनि लाउरे त्यहाँ आइपुग्छ के।
अब दाजुहरूसँग एकछिन एकछिन होइन, आज चाहिँ घुम्नु जानुपर्ने भयो। दाइहरू आउनु हुँदैछ, चिटिक्कै पारेर अब हामी जाँदैछौँ। ल
पानी त अनि पुरै पर्ला जस्तो हो त नि, डर्के घामको डर्के पानी भनेर सुनेको थिएँ पहिला।
पेट्रोल लगाइदिनु हुँदैछ। यहाँ पनि अलिअलि चुहाइदिनु नि, यो नटै फेर्ने बेला भयो के नि।
चिया परेछ।
पल्लो पल्लोतिरदेखि सिधा खाएर तल त्यो पनि यो होइन। यहाँनिर चाहिँ नि घर बनाइयो भने 365 डिग्री देखिन्छ हो। अनि त्योभन्दा पल्लो खोजेर यहाँनिर बनाइयो भने खतरा हुन्छ। यहाँ त एउटा कटेज बनाएर घरै बनाएर पनि मजाले यहाँ चाहिँ कटेज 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 बनाएर सेकुवाहरू दियो भने पनि मजाको हुन्छ नि।
यो चाहिँ बिक्रीमा हो दाइ? एक रोपनी? यहाँ पछि पछि त काइदा खुलित हुन्छ त यहाँ।
नबिकिने एक कुरो पनि बाटो खाएको बेला आउनु होइन, 10-12 लाखसम्म दियो भने होइन तिनवटा घरहरू हुन्छ।
हजुर,
त्यो कस्तो भने मैले बाटो खोल्नुपर्छ होइन, बाटो खोल्नु चाहिँ रोड अनि यहाँबाट
तल रोडबाट? ए ए ए
अनि यो तल्लोलाई त घरमा त जाने ठाउँ पाइँदैन नि त।
ल, अहिले चाहिँ हामी दाइको जग्गा हेर्न आइयो। यो चाहिँ मुडेमा हो, एक रोपनी रहेछ। यो चाहिँ भविष्यमा एकदम राम्रो, मलाई मन परेको अनि फ्युचर भएको जग्गा हो। यो चाहिँ मुडेमा छ। अनि यो चाहिँ अब अहिले यस्तै हो, कुहिरो लागेको लागेकै जाडो हुन्छ, जाडोमा त झन् जाडो। यस्तो जग्गा छ यहाँ चाहिँ। अब एकछिन यहाँ हेरेर लाग्छौँ हामी। ल, पानी पर्दैछ यहाँ चाहिँ, घाम लाग्यो दामी। दाजुभाइ कफी खाइयो, टुक्से पनि खाइयो, अब हामी लाग्यो। ल आइए, के के नदेखिने कुहिरो लाग्छ यता चाहिँ। दाइहरू पछाडि आउनु हुँदैछ, पानी पऱ्यो मासतिर, यता चाहिँ अलि छैन रहेछ। यस्तो जाडो छ कि बाफ रे बाफ। ल यस्तो छ। ल यो चाहिँ मौरे भन्छ, एकदम चिसो छ, चिसो चिसो मौसम छ यहाँ चाहिँ। तलतिर पानी नपर्दा पनि यहाँ पानी परिरहेको हुन्छ। अनि कुहिरो चाहिँ लागेको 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 यस्तै हो बर्खाभरि। अब यो भदौ असोजसम्म यस्तै हुन्छ। दाइहरू आउनु भएको छैन, पछाडि नै हुनुहुन्छ, एकछिन वेट गर्नुपर्ने हुन्छ।
हस्, हामी 5 मिनट पनि लाग्दैन अब।
एडिडास
Let's go. जाडो के कहाँ बस्नुभयो तपाईँहरू?
खोल्यो अघि एकजना ऊ ल्याउनु, म बोक्छु त्यो ऊ थिएन, बाजे के के बेच्दै आउनु हुँदै थियो नि त।
हजुर, त्यत्रो अल्मलिनु भएको त्यहाँ?
होइन, त्यो बाजेलाई अनि ऊ नुनथलामा
नुनथला हौ।
आमामा, दाइहरूले कता लानु हुँदैछ हो?
यहाँ भिडियो हुन्छ है, त्यसकै लागि ल्याएको यो ऊ कोही होइन। अब भान्साको पहिले खोइ मोबाइल ल्याउनु।
यस्तो आउने टक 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 एकछिन पर पिङ झुला खेलेको अनि यता माथि पसेको हेर्नुपर्छ ल।
मतलब कस्तो खाले भने एउटैमा कि स्टेप स्टेप स्टेप।
अनि छुट्टै छुट्टै स्टेप बाई स्टेपको पछि जोडिहाल्छ ल।
ल
अनि यतातिरको होइन
काइदा रहेछ त नि,
यहाँबाट खोलेको त खासै मान्छे आउँदैन।
म फेरि त्यो भिडियो यस्तो मात्र भन्नु, म फेरि फोटोग्राफर मात्रै, फोटो मात्रै खिचेको मान्छे हो कि कहाँदेखि कहाँ हाल्नु मात्रै।
त्यसो भए
झन् काइदा भयो। ल त्यो
देखाउँदै आउनु होइन,
हलेसुङ भन्दा पनि यो पो राम्रो छ कि क्या?
ल्याउँदै आउनु होइन।
कासे थुम्का रिसोर्ट
ल
बुझ्यो
यस्तो दामी
भइहाल्छ नि।
ठाउँ रहेछ, तर कुहिरो लागेर चाहिँ नि दाजुहरू चाहिँ सुट गर्नुहुँदैछ त्यहाँ। अनि यो माथि भयो भ्यू टावर रहेछ। फर्स्ट टाइम हो मेरो। Wow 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 wow. ल दामी ठाउँ। छु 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 छु। पिङ पनि दामी रहेछ त, पिङ चाहिँ खेलिदिइहालौँ न त। आम्मामा सरर आम्मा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 
हिँड न छिटो, टुकुसे निक्ल्यो। हिँड न तलैसम्म गरी जाउँ मजाले।
ल एकदम जाडो भइरहेको छ। हामी चाहिँ अब यहाँको हावा खाएर अब लाग्यो। कति छिटो झर्नु भएको।
एकछिन एकछिन त्यहाँ उतादेखि उहाँ। के को डर हौ।
नमस्ते, यो चाहिँ टुकुसे रिसोर्टको सिनहरू हेर्न सक्नुहुन्छ।
हजुर। ओ के भयो त्यसको निक्लेन के हो? खोइ त्यो हेर त, त्यो सिनहरू भनेको खोइ नि खोइ।
हेरेको
मन लागेन है।
कहीँ त रहेछ त। ल यस्तो रहेछ यो चाहिँ। उहाँ जङ्गल। ल हामी अब एकछिन यहाँ घुम्यो, हेरियो, राम्रो लाग्यो। अनि अब हामी सरर हेरेर फेरि यहाँबाट मुभ हुनुपर्ने हुन्छ। अमला दामी फलिरहेको रहेछ, एकदम अर्ग्यानिक। अब हामी चेन्ज मुभ। ल साह्रै दामी ठाउँ रहेछ त। आइए
भिडियो बनाएको फोटोहरू।
आउनु त्यतै। ओके ल दाजुको यहाँ चट्टसँगले भिडियो हुँदैछ। यो चाहिँ हाम्रो
यो चाहिँ दामी बनाएछ।
वाबु हो।
यहाँ 20वटा कल आइसकेको छ, दिमाग खराब गुहेहरू लु जाउँ छिटो।
अनि 20वटा कल आएको थाहा नपाउने तपाईँको हे कि हामी चाहिँ ऊ हो।
के भन्नु त नि?
बाबा दादा
तपाईँ नै अनि गुहे त लास्टमा आएर।
तर गुहे चाहिँ गुहे ठाउँै रहेछ। नहग्नु पर्छ यसरी पार्कमा यार मुनि। ऊ हेर्नु त टोइलेट गरेको यसरी हुन्छ। यस्तो राम्रो ठाउँमा हावा खानुपर्ने यार।
ठिक छ।
लो
वाबु हो यहाँ।
फाइनली सरहरू चाहिँ अहिले अब हलेसी बजारको 20-30 मिटर अगाडि या पछाडि छ, अगाडि छ कि पछाडि छ, तर त्यो चाहिँ विचार गर्नु है तपाईँहरूले। पछाडि हो, म पछाडि नै रहेछ, म चाहिँ अगाडि जस्तो छ फेरि।
हलेसी प्रस्थान भयो। ल प्रस्थान। यहाँ माथि छ मन्दिरहरू, उनीहरूकोपट्टि पनि छ। भेना ए हजुर हजुर। ल हलेसीमा चाहिँ यसरी एभोकाडो फल्यो। ल हजुर एकदम मजाले दामी तरिकाले फलेछ। ल ड्रागन फ्रुट्स फलेर फेरि दिक्तेलभन्दा हलेसी हावापानी राम्रो रहेछ हौ त है। है त्यही त नि।
हुँदैन नि।
ल हामी चाहिँ अहिले
फाइनल्ली हलेसुङ्ग रिसाेर्ट आइसकेका छौँ र हामी चाहिँ अहिले गेटमा छौँ र यो।
यो चाहिँ पुर्बकै सबैभन्दा एक्सपेन्सिभ रिसोर्ट नै हो र एकदम यहाँ राम्रो पनि छ र तपाईँहरूलाई सबै देखाउँछु। प्लिज धैर्य गरेर हेरिदिनु होला, लाइक सब्सक्राइब। यो गेट हो,
माथि नै हो,
उँभो उँभो।
तर अलिक टाइम चाहिँ भयो है आज, समय
एकदम अलिक इभिनिङ भयो, भइहाल्यो।
रात पर्नु आँट्यो। बिहान चाहिँ एकदम सही। ल आज भेना दाइहरूसँग हामी चाहिँ अहिले हलेसुङ्ग रिसाेर्ट छिरिसकेको छौँ। चिटिके लाएर अब भित्र जाऊँ।
उनीहरूको कामै छैन अहिले। यहाँ बसेर फोटो खिचौँ नि त हलेसुङको एउटा
हस्
ग्रुपिङ हान्ने कि ए बनाउँदै हुन्छ, बनाउनु न
हजुर,
एउटा खिचिसकेर जाउँ न बसेर चटक्क
सेल्फी हान्ने ल म। ल भयो सेल्फी।
देखियो त।
ल सर, ल हलेसुङ्ग रिसाेर्ट पनि आइसक्नु। शैली, शैली यता आउन, यता आउन।
यताबाट घुम्दै जाने होला, यताबाट अनि यहाँ लास्टमा।
होइन नि, यहाँ यतै भित्र चाहिँ भित्र नि। ल हलेसुङ्ग रिसाेर्टको चाहिँ आउटसाइडको भ्यू। सर, प्रभु सर, हस्।
हजुर हेलो हेलो, रमाइलो भएको छ आज।
हजुर एकदम।
अलि साथ चाहिँ पर्यो,
भाइले पनि
राम्रो छ, रमाइलो छ। ए फायर क्याम्पिङ रहेछ है।
हजुर।
यहाँ चाहिँ आगो फुक्ने रहेछ, टक्क बसेर आगो ताप्दै है। फायर क्याम्प रहेछ यो चाहिँ।
ब्याङ्क्वेट कतिजना अट्छ अरे यहाँ भाइ?
यहीँ गर्छ है।
यहाँ अटिन्छ सर।
कति?
500 जना।
500?
भनेपछि त यो राम्रो गरेको रहेछ त।
ल त्यहाँसम्म
अस्ति धेरै भयो नि प्रोग्राम, अब पछि 22 बजीदेखि फेरि छ एक हप्ताको।
धेरै जस्तो यहीँ आउँदो रहेछ है सरकारीहरू।
भित्र देखिँदैन होला।
नदेखि। ल यहाँ चाहिँ सबै 500 जना चाहिँ नर्मल्ली अट्छ। यहाँ चाहिँ पार्टी प्यालेसहरू सबैको छ। ल उहाँको चाहिँ अब करोडौँको भिडियो है यो चाहिँ।
ल दाजुलाई पनि अब देखाउनेवाला छु म। ल कम्मरमा ल हेली चाहिँ माथि छतमा होइन त? ल यहाँ हस्। ल यहाँ माथि चाहिँ हेली पनि बस्ने सुविधा छ यहाँ रहेछ। चिटिक्कै पारेर ल ल हामी चाहिँ भित्र छिरिसकेको छौँ। ल उहाँ को पो है? भगवान् गणेश।
गणेश,
पाथिभरा के भन्छ?
दुर्गा,
दुर्गा। ल हजुर हजुर।
हजुर।
ल
ल यो चाहिँ
सिटिङ रुम।
सिटिङ, यो चाहिँ welcome, मतलब यो सबैले गेस्टलाई welcome गर्ने ठाउँ हो। ल
अब हामी कता लाग्दैछौँ?
यसको dining hall, dining hall
Dining hall. ल
हरेक कुर्सी
यो चाहिँ अब
डाइनिङ हल।
डाइनिङ रहेछ, यो बुफे सिस्टम किचन। ल चिटिक्कै पारेर हलेसुङ रिसोर्टको चाहिँ अब यो पहाडको ठाउँमा एकदमसँगले। आमामा हो।
अघि भनेको ठ्याक्क मेरो मिल्छ है कुरो।
ल
यहाँ नखाए पनि सर एकदम
यहाँ छ।
अघि 80को भनेको थियो नि त, देखाउने के अरे।
त्यो
80,000को हो।
81,400।
ऊ त्यो 81,000।
सेतो?
यो पानको पात।
टपको क्या।
पानको पात।
सानो हो, त्यो हो कि सबभन्दा।
लिने होइन त 81,000को?
गरौँ न। कतिको चाहिँ के गर्ने?
ल यो चाहिँ बार चिटिक्कै पारेर बान्जाको। ल
गाह्रो हो बसेको त।
होइन, यता त राखिदिनु पऱ्यो नि त।
ल बार चाहिँ त्यो 81,000 वाला।
कुन हान्ने रे अघिको हाम्रो सल्लाह? सल्लाह के भन्ने?
ल एसी पनि रहेछ। भ्यू चाहिँ बाहिर यस्तो छ, एकदम
मार्टेल
एक्सपेन्सिभ। ल
कति
हजुर।
कति?
81,700।
ल त्यही है।
राख्नुपर्छ।
नाम।
हलेसुङ रिसोर्टमा चाहिँ ल्याइसकेको छ र हलेसुङ रिसोर्टको बारमा छ र यहाँ चाहिँ 20-30 हजारदेखि 1.5-2 लाखसम्मको रक्सीहरू रहेछ र उहाँले चाहिँ अहिले बारमा बसेर रक्सी हेर्दै हुनुहुन्छ कुन हो खाने भनेर।
अब
ल हेर्नु।
डक्टरलाई सटाउनु पर्ला। ल अहिले चाहिँ हामी हलेसुङ रिसोर्टमा एकछिन अब यहाँ चिसो सिसो खाँदै बसिरहेको हो। ल अब हामी यहाँबाट निस्केर तल झर्नुपर्ने हुन्छ। रातिको भ्यू चाहिँ यस्तो छ। ल ल ल, बिहान भए चाहिँ एकदम राम्रो देखिने थियो भ्यू, हिमाल पनि देखिन्छ। तर रातभर समयले साथ दियो भने, मौका मिल्यो भने फेरि आउनेवाला।
हजुरको आज लाउनै पाइएन हजुरको उपचार।
ल भाइले राम्रो सर्भिस गर्यो, धन्यवाद।
हजुर
नेक्स्ट टाइम हामी अलिक पैसा कमाएर अलिक टन्न कमाएर आउँछौँ ल।
हस् सर, भइहाल्छ नि। हजुर। ए आउनु न, थोरै थोरै खाइ भइहाल्यो नि, खाएपछि टन्न खानु पर्दैन।
ल
बाटन्डर प्लस वेटर सबै हेरेको छु क्याप्टेन भएर। हजुरको सबभन्दा यहाँको महँगो रक्सी चाहिँ हलेसुङ रिसोर्टको हजुरको छो यो हजुरको मार्टेल भन्ने छ, यो हजुरको चाइनिज ब्रान्डी हो कन्याकमा हजुरको मार्टेल छो है।
हजुर,
हजुरको सेकेन्ड रक्सी यो छ रोयल स्याल्युट 21 इयर्स, यो नि इम्पोर्टेड हुस्की हो।
कति हो त्यसको चाहिँ?
हजुरको यसको तपाईँको 55,000 पर्छ सर।
हजुर
सेकेन्डमा यो छ, अरू सबै यसो ब्रान्डी हो सर।
हजुर, नेपालको ब्रान्ड चाहिँ कुन कुन छ?
हजुर सबै। हजुर नेपालको ब्रान्ड अब त्यही ओल्ड दरबारहरू।
हजुर
हजुरको अब हुस्कीमा अलिकति चलेको यो हिमालयन रिजर्भ छ सर नेपालीमा चाहिँ।
हजुर, कति छ सर यसको?
हजुर यसको चाहिँ धेरै छैन सर, यो हजुरको पर्छ 8-9 हजार। हजुर प्याकको पर्छ सर 700-800 त्यस्तै छ।
प्याकको? हुन्छ, thank you.
हजुर Thank you. ल।
ल हामी चाहिँ थोरै नास्ता गरेर निस्क्यौँ। अब खाना खानु चाहिँ अब तलै जानुपर्ने हुन्छ। यस्तो छ ल।
यहाँ नै चिया खाँदै भ्यू हेर्नु चाहिँ राम्रो रहेछ।
छ नि यहाँ माथि एक्सर्साइज गर्ने ठाउँ यस्तो दामी छैन, सबै ठाउँ छ नि मजा।
हरेक क्षेत्रको अफिस।